सबैजनालाई welcome back to my vlog. Lasso, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण साथीहरूलाई, आफन्त इष्टमित्र, सम्पूर्ण प्यारा प्यारा इष्टमित्रहरू, प्यारा प्यारा साथीहरू सम्पूर्णलाई होइन एकैसाथ welcome back to my vlog. र लासो, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। तपाईँहरूको माया र साथ र सपोर्टले अहिलेसम्म बाँचेको छु होइन। र आज चाहिँ के हुनेवाला छ मेरो भ्लगमा भनेर तपाईँहरूले यो के भन्छ थम्बनेल हेरेर र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। र पनि मैले अब स्टार्ट गर्दा भन्नुपर्ने हुन्छ हामी के गर्दैछौँ त अहिलेको भ्लगमा, मेरो च्यानलमा के हुँदैछ, अहिलेको दिनहरूमा के भइरहेछ त भनेर त्यो रेगुलर हेर्नुहुने साथीहरूलाई त थाहा पनि छ र अब थाहा नहुनेलाई भर्खर भर्खर भ्यू गर्नुहुनेहरूलाई चाहिँ अब थाहा नहुनु पनि सक्छ र अगाडि अगाडिको भिडियोहरू हेरेर थाहा पाउनु सक्नुहुन्छ होइन। र आज चाहिँ हामी के गर्दैछौँ त भने आज चाहिँ हामी यहाँ घरबाट चाहिँ फुपूहरूलाई भेटघाट गर्नलाई चाहिँ होइन, फुपू दिदीहरूलाई भेटघाट गर्नु, फुपूको छोरीहरूलाई भेटघाट गर्नलाई दमक उर्लाबारीसम्म जाँदैछौँ होइन। सो र पुरा भिडियो हेरेर साथ र सपोर्ट दिनुहुन्छ भनेर मैले आशा गरेको छु। र हामी दुईजना जाँदैछौँ, उहाँ चाहिँ बाहिर निस्किसक्नुभयो, बाइक निकाल्नुपर्छ नि त, त्यही भएर चाहिँ मैले एक्लै भ्लग स्टार्ट गरेँ है त, दुईजनाले नै गर्दा त हुन्थ्यो होइन। त्यही हो साथीहरू होइन। र अब भ्लगतर्फ लागौँ ल। आजको डे कस्तो हुन्छ त ल, त्यही हो आजको अब कस्तो हुन्छ त, सकेसम्म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने छु होइन, गराउने छौँ होइन। अनि सकेसम्म अब त्यही हो, हेरेर इन्टरटेनमेन्ट लिनु होला, इन्जोय लिनु होला र हामी इन्जोय दिने काम हाम्रो हो। र के कस्तो हुन्छ र के के हुँदो रहेछ त भनेर हल्का बुझ्नु पनि हुन्छ हाम्रो कल्चर बारेमा होइन। सो त्यही हो साथीहरू, र यो पुरा भिडियो हेरेर साथ दिनु होला। र अब हामी चाहिँ लाग्यौँ है त। ल अब यता निकाल्दै हुनुहुन्छ कि, त्यही भएर अनि मैले चाहिँ भ्लग स्टार्ट गर्दाखेरि चाहिँ दुईजनाले सँगै गर्नु पाइएन स्टार्ट, ठिकै छ तर पनि
होइन, हिरो भनेको देख्नु परेन।
ठिकै छ होइन। मैले स्टार्ट गरेँ नि त भ्लग होइन, ठिकै छ साथीहरू। र के कस्तो हुन्छ हेरौँ साथीहरू। ल बाई बाई नानी।
उसो भइदियो नि यार, आज ढुक्क त गइदियो।
आज हाम्रो कहाँ जाने थियो प्लान, यस्तो घाम बिहान नै लाग्दिएको भए त आज हामी कहाँ जान्थ्यौँ क्या साथीहरू। मेरो हालत चाहिँ यस्तो छ साथीहरू, किनभने घाम लागिरहेछ अनि त्यही भएर आँखा पोल्छ नि त होइन। यो अनुहार पोल्छ क्या, आँखा पोल्छ क्या साह्रो, मलाई मात्रै हो कि सबैलाई हो पनि। तपाईँलाई त्यस्तो गर्नुभएको छ?
मलाई गर्मी पनि भएको छैन, एकदम शीतल भइरहेछ। बाइकमै हिँडिरहेको छ नि त, हावा आइरहेछ।
एक बज्यो है तर साथीहरू हिँड्दै हिँड्दै अब दमकमा अलिकति काम गरौँ भनेको, तर नहोला जस्तो छ। आज त्यो मेरो ब्याङ्कमा के भन्छ एटिएमको ब्लक भएको थियो नि, त्यो चाहिँ आज बनाउनु पर्ला जस्तो छ पर 2 मिनट वेट गरेर होइन। हतारमै अब भोलि पर्सि म गाउँ गएपछि फेरि बजार पुग्नु धेरै टाइम लाग्छ क्या, मलाई पनि चाहिन्छ नि त माथि चेकमा, अब हुँदैन त कहिलेकाहीँ अब कारोबार गर्दाखेरि सजिलो हुन्छ एटिएम चाहिँ, त्यही भएर चाहिँ अनि बनाइराख्नु पऱ्यो भनेर सोचिरहेको छु। त्यही हो साथीहरू, हेर्दै गरौँ के के हुन्छ, पुरा भिडियो हेर्नु होला। ल है साथीहरू, हामी चाहिँ माईमा आइपुग्यौँ अब चाहिँ।
गाइसहरू गर्मी छ है, गर्मी।
बक्नु बक्नु ल ढोक्नुपर्छ है, यात्रा सफल रहोस् होइन। ए त्यो माई भनेको त यहाँ के पो भन्छ, यताको सबैभन्दा ठुलो होइन,
सबैभन्दा ठुलो ठुलो खोला।
सबैभन्दा ठुलो खोला। यहाँनिर माघमा सबैभन्दा ठुलो मेला पनि लाग्छ होइन। अस्ति हामी आएको थियौँ 12मा। त्यो हो साथीहरू, घाम चाहिँ बन्द लागिरहेको छ, तल चाहिँ चर्को लागिरहेको छ अरे उलाबारीतिर चाहिँ। अनि माईमा चाहिँ यस्तै छ। अब हेर्नुहोस्, अहिले खोला भनेको सबैभन्दा ठुलो खोला पनि, सबैभन्दा ठुलो खोला यताको चाहिँ झापा मधेस, झापा मोरङतिरको होइन, सबैभन्दा ठुलो मन्दिर पनि होइन,
खोला भन्दा पनि यहाँको अब मन्दिरहरू, देवी देउता,
मन्दिरहरू देवी देवता यहाँनिर चाहिँ
माई भनेपछि सबैले चिन्छ क्या, माई खोला भनेपछि यहाँ।
यो भनेको यो हो क्या, अरू भनेको अरू भयो क्या, त्यस्तो हो। योसँग तुलना गर्नु सकिँदैन जो होइन, योभन्दा ठुलो अरू ठाउँ छैन।
छैन,
उहाँ पर हेर्नुहोस्, पारी पारी यस्तो छ, यहाँ
मान्छे पोल्दो रहेछ।
मान्छे पोल्दै रहेछ पर।
हात्तीको जाने खोला हो।
यतापट्टि चाहिँ यस्तो छ साथीहरू। ल हामीले चाहिँ अब निकै लामो छ है यहाँ पनि होइन। बाटो त यस्तै हो साथीहरू, सबैतिर अब होइन ठाउँ ठाउँ देखाउने छु मैले, सबै देखाउनु नपाए पनि, सबै भ्यू गर्नु नपाए पनि ठिकै छ। ल साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। दिदीको घर पनि काट्यो, भरे आउँदाखेरि चाहिँ निस्किन्छौँ। घाम यति बेला आएको छ, माथि चाहिँ हल्का लागिरहेको थियो, यहाँबाट छिरिन्छ कि यता यो साइडको। यहाँ मलाई एउटा कपडा लिनु थियो कि साथीहरू, अनि त्यही भएर चाहिँ यो ठ्याक्कै अब किनभने ठ्याक्कै हेर्दाखेरि झ्याट्टै किनौँ न होइन, अब किन 10 ठाउँ भुलिबस्नु होइन, एउटा मात्रै हो नि त। अब त्यही भएर चाहिँ यहीँनिर अस्ति हामीले सपिङ गरेको थियौँ, अनि त्यही भएर चाहिँ यहीँ आएको हामी चाहिँ होइन। फेरि पनि त्यही हो, अब हेरौँ। अस्ति हो यहीँ रहेछ, कस्तो भुलिएछु, यहीँनिर रहेछ। खोज्दा खोज्दा धन्न थाहा भयो, फोन गर्दा नि उठाउनु हुँदैन। त्यो साथीहरू अब आइसक्यो। आज दमकमा के साह्रो जाम हो साथीहरू, के छ यहाँनिर दमकमा आज चाहिँ? खै सबैतिर जाम छ, तिजले गर्दा पनि हो यो, के छ को नि, बिस्तारै लानु है। माकुरीबाट जङ्गलमा यस्तोहरू बनाउँदो रहेछ कि, त्यही भएर बाटो बन्द गरेको रहेछ क्या, बाटो बाटोमा लाउँदो रहेछ।
यो बाटो हिँड्ने मान्छे
ऊको लागि तिजको लागि होला नि होइन त, कि लाखे जात्राको यो ऊ गरेको होला कि तिजको लागि?
हिजो त्यो कृष्ण जन्माष्टमी हिजो त्यसको आज मूर्तिहरू खेलाउने दिन।
ए अन्त त्यही जस्तो लाग्यो मलाई। कृष्ण जन्म त्यो अष्टमीको हुँदै थियो कि, अष्टमीको लागि हो साथीहरू यो चाहिँ त्यो गरेको। हामीले चाहिँ पाएन क्या त्यहाँ गएको, अब ठुलो ठुलो थियो अनि कहाँ ठुलो ठुलो बोकेर हिँड्ने भन्ने भयो क्या। मैले चाहिँ भेटिनँ खोजेको कि अलिक ठुल्ठुलो भयो। यो पातलो हुनु पनि पापै रहेछ साथीहरू, पापै रहेछ। यस्तो बनाएको रहेछ यहाँनिर चाहिँ, अनि एकदम जाम रहेछ क्या, त्यो पुस्दै रहेछ क्या। अनि त्यही भएर बाटो भनेको यस्तै हो, आज जाम जाम रहेछ। हामी चाहिँ अब उता साइड जानुपर्ने भएको छ। अब त हामी सानो ब्याङ्क छेउमा आइपुग्यौँ होइन। यहाँ अब यहाँ पनि हेर्छु पाउँछ पाउँदैन, यहाँ हेरिँदैछ यहाँ।
तर यो त धेरै मोटो छ जस्तो लाग्यो।
हैट यो त अति हुन्छ नि।
बुढी छन् यो म पो
यता त जेन्ट्सको रहेछ साथीहरू, यस्तै हो। त्यही परकोलाई हेर्छु कस्तो देख्छ, ठिक भयो भने त्यही लान्छु। सबै एउटै त होला त यिनीहरू। कतिको यो थाउजन्डको डोलो छाप हुँदो रहेछ कि साथीहरू, पातलो हुनु पनि ठ्याक्कै नमिल्ने क्या। खोज्दा खोज्दा बल्ल बल्ल अब हलङ्गै भए पनि
कपडा सपडा मिल्दैन।
लिएर आइयो, ठिकै छ। के गर्नु अब, बाइक झिक्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ सानीमा ब्याङ्क छेउमा किनौँ है, फिक्स रेट हो है, 1 रुपियाँ पनि डाउन हुँदैन, 1 रुपियाँ पनि उँभो हुँदैन, उँधो पनि हुँदैन। अब हामी चाहिँ सुई सुई जान्छौँ, जाम जाम रहेछ कुनै कुनै ठाउँ। के भयो, ढिलो भइसक्यो आज एउटा लुगाले गर्दाखेरि। यो पुलै भरिरहेछ क्या मान्छेले, अरू बेला यो पुलमा सुनसान हुन्छ भने आज पुरै पुलै भरिरहेछ क्या, पुरै मान्छेहरू वाच गरिरहेछ। कुनै कुनै मान्छेहरू हामीलाई चिन्ने मान्छेहरू पनि होला यहाँ, अब अघि हेर्दै थियो वाच गरिरहन्छ, ठिकै छ। सो अब चिन्नुभयो भने देख्नुभयो भने बाहिरतिर बोलाउने गर्नु होइन, कसै कसैले चाहिँ बोलाउनुहुन्छ तपाईँ भन्न होइन भन्नुहुन्छ होइन। त्यसरी बाहिरहरू भेट्दाखेरि मलाई खुसी लाग्छ क्या सब्सक्राइबरहरू भेट्दा, त्यही भएर बोलाउनु। अब त्यही हो, अब हामीले त चिनिँदैन नि त तपाईँहरूलाई, तपाईँहरूले पो वाच गरिराख्नुहुन्छ त होइन त। आज घर फर्काइ हुन्छ जस्तो छैन, यतै बसिन्छ जस्तो छ साथीहरू, हेर्नुपर्छ। अब सकेसम्म घरै जाने भन्ने छ। भोलि पनि बिहानैदेखि काम छ हाम्रो, एकदम बिजी छौँ हामी अहिले, जिरो टाइम छ हामीलाई चाहिँ होइन। सो उर्लाबारी आइपुग्यौँ होइन फाइनली हामी चाहिँ अहिले।
स्ट्यान्ड, यहाँ बस स्ट्यान्डमा आइपुग्यौँ। भिडियो बनाउँदैछ भनेर तपाईँले बिस्तारै नहिँडाउनु न, तपाईँको उमा हिँडाउनु न। अब हामी यता मोडिनुपर्छ फुपूकोमा जानुलाई चाहिँ। यहाँ हामी चाहिँ अब जानुपर्ने हुन्छ चिसो सिसो लिनु साथीहरू। यसै ढिलो उसै ढिलो भयो क्या आज। हुनु पनि हामी टाढोबाट आएको हो नि त। हामी चाहिँ अहिले होइन यो दुर्गापुरीमा आइपुग्यौँ साथीहरू, र इन्फर्मेसन दिँदै गर्नुभयो नि त बाटोमा कहाँ गयो के भनेर। र आज हामी चाहिँ फर्किन्छौँ भनेको के हुन्छ है आजको दिन हेरौँ है त। यता यता
त्यहीँबाट यता आउँदा हुन्थ्यो रहेछ त नि।
हुन्थ्यो कि धेरै टर्निङ छ नि त त्यहाँनिर, धेरै आइबस्छ उतै।
कता?
अब ननस्टप पिच हो क्या, तलसम्म तल छ क्या उता। यहाँ यस्तो हाँक्छ कि त्यो बाबैले। ल हाम्रो चाहिँ गफसफ पनि भइसक्यो, अब जाने हामी चाहिँ साथीहरू।
एक महिनाको दबाई दिएको छ कि,
त्यस्तै हो, के गर्नु अब,
अनि घरमा आइपुग्यो कति
डर राख्नै झर्छ फेरि।
पहिला अब
अब
यहाँ चाहिँ हामी जाँदैछौँ अब होइन, छुट्टिने टाइम भयो। मैले सबै देखाउनु पाइनँ होइन साथीहरू। यस्तै हो, फुपूहरू पनि चोकसम्म पुर्याउनु जानुहुने अरे। त्यही हो, अब हामी जाँदै गर्छौँ, माथि भेट्छौँ चोकमा। फुपाले पनि माथिसम्म पुर्याउनुहुन्छ। ल फुपाहरू आउँदै हुनुहुन्छ, फुपाले चाहिँ चोकसम्म पुर्याउनु हुने अरे। फुपू आउनुहुन्छ त्यहाँ माथिसम्म। त्यही हो, दिदी पनि आउनु भएको रहेछ। अब त्यो दिदीकोमा नगइ नहुने भयो। त्यस्तै हो, यहाँको घरको डिजाइनहरू चाहिँ यस्तै छ होइन साथीहरू। अब हामी स्लोमा जानुपर्ने भयो किनभने फुपू फुपा पनि पछाडि आउँदै हुनुहुन्छ, ऊ पर। अलिक स्लोमै लानु न, यहाँ आउँदै त अघि पछि जाँदा पनि केही हुँदैन। घाम यतिको लागिरहेछ अनि ऊ पर आउँदै हुनुहुन्छ फुपा फुपूहरू चाहिँ। अहिले माथि लु हिँड्नु हिँड्नु, सँगै हिँड्नु त, भ्लगमा देखाउँ। ऊ पर सँगै हिँड्नु त। ल साथीहरू, फुपूहरू तिनजना बसिरहनु छ, अप्ठ्यारो भयो होला यहाँ बस्नु न भनेको मान्नु भएन क्या। हामीले चाहिँ अगाडि लाएर नलानु, हामी अगाडि जानु भन्दै हुन्थ्यो क्या। उनीहरू अब अटो कुदेर आउँदा हामी माथि के अरे गोदावरी चोकमा उयो गरौँ न त, त्यो मेरो एटिएमको काम गरौँ न त। तर 5 पो बज्यो कि क्या अरे?
5 बजे अब सकिने बाँकी छ।
ए नहुने पो रहेछ त है। हरन बढाउँदा फुत्त निस्किनुपर्छ होला। 2 मिनट मात्रै हो, धेरै लामो काम हुँदैन। तर धेरै बिजी भयो भने त त्यहाँनिर बेसरी बाक्लै मान्छे थियो भने त हुँदैन। उनीहरू गफ गर्दै हुनुहुन्छ, यसरी हिँड्दै हुनुहुन्छ फुपू फुपा। दिदीलाई अप्ठ्यारो भएर यता बस्नु न भनेको मान्नु हुँदैन क्या। अनि त्यही हो, तिनजना अब त्यो स्कुटरमा गाह्रो भएर भनेको ठिकै छ भन्नुभयो। त्यही हो, मन त घाम लागिरहेछ। अनि आजको दिनमा चाहिँ यस्तै भइरहेछ साथीहरू, के गर्नु अब, त्यही हो।
साथीहरू अब
एउटा सके कस्तो चिसिया हो बताराले मलाई। त्यही हो, यस्तै हो। अब म बिच बिचमा देखाउँदै गर्छु ल। पनि हामी दुर्गापुरीमा आइपुग्यौँ साथीहरू। अब फुपाले चाहिँ यो दुर्गापुरी भन्ने ठाउँसम्म मात्रै पुर्याउनुहुन्छ, अनि त्यहाँदेखि हामी चाहिँ जानेछौँ साथीहरू। त्यस्तै हो, अब जिन्दगी भनेको एउटा यात्रा हो होइन, त्यही हो, सफल होस् सबैको जिन्दगी यात्रा चाहिँ।
के कार्यक्रम छ अरे?
दुईजना
फिङ्गर
सल्लाह, दुईजनाको गफ।
बजारमा खाएँ, दुर्गाबाट अघि खाएँ, अनि फेरि पर्मिलाले याद गरेको त्यो पनि तपाईँहरू के थियो त्यहाँ त्यो फेरि खाएँ, खाएकै छु भने किन त्यो बढी खानु?
यहाँ चिसो सिसो खाएर छुटौँ भनेको फुपा मान्नै भएको छैन। दुई दाजुभाइको माया हेर यति धेरै,
होइन होइन, होस् खाउँला नि।
एउटा खाएर
होइन होइन भाइ, होइन भाइ, नखाउँ नखानु
केही फरक पर्दैन क्या फुपा, एउटा केही हुँदैन क्या।
होइन
तपाईँलाई यो अफ रोड हो क्या, तपाईँ यता हुनुहुन्छ, यता मापासे चेकिङ पनि हुँदैन।
होइन होइन, मैले भने नि त खाइराखेको छु,
बाई बाई बाई, भरे भोलि भेट्दै गरौँ, म त हुन्छु नि त, आउँछु।
लु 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 लाग्यौँ है त हामी, ल दाइ।
ल ल भाइ ल।
ल है फुपा, अरे बिस्तारै लानु है गाडी। त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्यो, फुपू पनि जानुभएको छ उभै, फुपालाई चाहिँ बिदा मागेर लाग्यो। त्यही हो, फेरि पनि चोकमा आइपुग्यौँ साथीहरू,
कोट पारेर हानेछ
फेरि पनि चोकमा आइपुग्यौँ हामी। हामीले चाहिँ यतै जानुपर्छ, अब दिदीकोमा जानुपर्ने भयो। 6 बजिसक्यो यहीँ।
6 बज्ने आँट्यो यहीँ। अब आज चाहिँ राति हुन्छ होला हाम्रो घरमा एन्ट्री। यस्तै हो, के गर्नु अब साथीहरू, जानुपर्छ आफन्तहरू टाइम हुँदाखेरि, नभए पनि टाइम मिलाएर जानुपर्छ। हाम्रो टाइम नभए पनि मिलाएर आयौँ होइन त। यसरी आफन्तहरू नजिकै हुँदाखेरि आउनुपर्छ सबैजना होइन, त्यही हो। दिदीहरू चाहिँ अटोमा हुनुहुन्छ यसमै। अब हामी चाहिँ यो सानो बाटो जानुपर्ने भयो साथीहरू, त्यही हो। अलिक सानो बाटो छ, अलिकति मात्रै छिर्नुपर्छ भित्र। अघि पठाएको ढिलो हुन्छ तर अटोमा, बाइकमा जस्तो हुँदैन। हामी निकै बेर हेलमेल गऱ्यौँ तर पनि
यहीँ भएर दिदी।
होइन, यताको साइडमा छ क्या सेतो सेतो, ऊ यहाँ परतिर हो क्या। गर्दा गर्दै रात पऱ्यो साथीहरू। अब चाहिँ हिँड्यौँ हामी पनि, फुपू फुपा परबाट उँधो जानुहुन्छ। ल है दिदी, हजुर हजुर। तर हाम्रो फुपाको चाहिँ फेरि हेर्नु न यहाँ बिदाई माग्नु धेरै गाह्रो छ क्या, टाइम लाग्छ क्या हाम्रो फुपालाई त बिदा माग्नु अलिक होइन साथीहरू। त्यही भएर एकछिन अब बाटो पर चोकसम्म सँगै हुन्छ भनेर फुपा ल छिटो न, चोकसम्म सँगै हुन्छ भनेर नि। होस् न, फुपाले लानुहुन्छ नि त। हो त्यो पक्रिने मजाले सल हराउँछ है।
कति छिटो सारेँ भन्छु नि
सहयोग गरेको साथीहरू स्कुटर तान्नु
म त, कति सजिलै पछाडि सारेँ भन्छु नि,
हो, तपाईँले तान्नुहुन्छ अहिले यहाँ तान्नु सघाएको।
कति सजिलै पछाडि।
छिटो लु, तपाईँहरू अगाडि हिँड्नु, हामी पछि पछि आउँछौँ। तपाईँ फेरि अलिक ढिलो आउनुहुन्छ क्या, छुट्टिन्छ क्या। बिस्तारै घुमाउनु फुपा, उता खाटलमा पस्छ। ल फुपाले फर्काइसक्नु भयो, आउनु ल कान्छी दिदी, आउनु आउनु। लु दिदी गयौँ है, लु बस्नु, तपाईँहरू अगाडि हिँड्नु न, हामी त फेरि अहिले बत्ती आउँछ कि उसले, हामी पुगिहाल्छौँ नि 15 मिनटमै पुग्नु त। 9 पो बज्ने रहेछ त, पुगिहाल्छौँ भन्दा पनि। ओए
ल भाइ राम्रोसँग
लु जानु ल, लु
दाइ ल राम्ररी जानु ल। हुन्छ अब
ल अब यतै बस्नु भयो भने ल गएको ल, भोलि पर्सि भेटौँ फुपा,
जाँदा पनि डेढ घन्टामा पुगिन्छ।
भोलि पर्सि भेट्दै गरौँ, भयो भने आउनु,
गएर हेर्छु।
खाने मात्रै नखानु,
हुन्छ
भयो भने आउनु न, म जाने बेलामा आउनु।
ठिक्क खानु होइन, नखानु भनेको ठिक्क खानु।
ल ल ल, होइन भयो भने म त उताबाटै उता उतै जाउँ भनेर नि,
जाँदा पनि कति ठुल्ठुलो कुराहरू।
ल फुपू।
जाने बेलामा आउनु। अब हामीले त बिदाई लिइसकेको नि त ऊ जैले त।
ए हुन्छ हुन्छ ल ल
ल ल ल जमल्ला।
ल ल ल ल ल ल ल ल फुपा बाई बाई। ल अब हामी चाहिँ सुई सुई दमक जान्छौँ। अब म भिडियो बनाउँदिनँ राति उति, पुरा हाँक्नु ल सब खालीमा त। सो साथीहरू हामी चाहिँ हिजो रात परेर यहीँ दिदीकोमा बस्यौँ होइन त। अनि आज चाहिँ हामी यहाँ दमकमै बस्यौँ, बाडाजुङमै मेरो दिदीकोमा। अब आज चाहिँ हामी जानेछौँ घर, किनभने अब खाना खाएर जाँदा पनि हुन्थ्यो होइन, अलिक काम छ क्या हाम्रो त्यस्तै। अब आज पनि बिजी नै छौँ, भोलि पनि बिजी नै छौँ, बिजी बिजी नै छौँ। त्यही भएर साथीहरू अब चाहिँ जाने हामी होइन। उता मामलाई पो ढोग्नुपर्ने हो ल, त्यही भएर अनि अब एकछिन हेर्नु न भनेर। भाइ खै भाइहरू स्कुल गइसक्यो दिदी?
कलेज गयो, स्कुल गयो, कोचिङ गयो।
ए ढोग्नु लु, यतिको संस्कारी चाहिँ हुनु पऱ्यो क्या साथीहरू। जय भएपछि ल अब हामी जान्छौँ, दिदी बस्नु ल, भरे भोलि आउँला। ज्वाइँ चाहिँ आउनु पाउनु हुँदैन अब, त्यही हो। 7 बजे 8 बजी त पुग्छौँ है।
लु बस्नु है त दिदी।
ल है दिदी गएँ, बाई बाई। ल लाग्यौँ साथीहरू, यस्तै हो। मैले त लुगा चेन्ज गरेँ, धन्न लिएर आएको थिएँ चाहिँ, लिएर आएको भन्दा नि मेरो उलाबारीमा थियो नि त लुगा होइन, त्यही भएर चाहिँ सहज भयो मलाई। अब प्यान्टै लगाएर गएँ, किनभने घरमा त बहिनीहरू मात्रै हुनुहुन्छ नि त, केही फरक पर्दैन, एकछिन त हो।
अब हामी कहीँ जाने होइन, सुइसी घर जान्छौँ नि। त्यही हो। ल साथीहरू, यहाँ अब यस्तो छ, यसो कन्टेन्ट पनि पुग्यो होला होइन। अब त्यस्तै भयो हिजो बेलुका, अब मैले भ्लगिङै गर्नु पाइनँ हिजो बेलुका, आज चाहिँ गर्छु। ठिकै छ, जसरी हाल्यो तैँले हाल्यो त्यसरी गरेर।
लगेपछि
सो साथीहरू, हामी चाहिँ यहाँ माईभन्दा अलिकति वरतिर आइपुग्यौँ, अब घर पुग्न आँट्यौँ हामी चाहिँ होइन। त्यही हो, भिडियो के कस्तो लाग्दैछ र अब यस्तै हो, ट्राभल भ्लग भनेको होइन, मोटो भ्लग। अब मोटो भ्लग धेरै मनपर्छ फेरि मलाई होइन, सर्ट सर्ट भ्लग के भन्छ, सर्ट सर्ट ट्राभल गर्नुलाई मनपर्छ क्या। अनि त्यही भएर आज के कस्तो लाग्यो, अब यहीँ the and गरौँ होला है। अब पुग्न आँट्यौँ हामी होइन, यहीँ गरौँ होला। अब हाम्रो दिउँसो धेरै बिजी छौँ कि हामी, त्यही भएर भ्लग चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला साथीहरू। त्यही हो, अब घरमा गएर पनि हतार हतार नुहाइधुवाइ गरेर हिँडिहाल्नुपर्ने छ क्या खाना खाएर होइन, पुरै दिउँसोभरि नै बिजी हुन्छौँ हामी। त्यही हो साथीहरू। र अब चाहिँ आज यहीँ छुटौँ होला अहिलेलाई चाहिँ होइन। र सी you again, के के कस्तो लाग्दैछ, के कस्तो लाग्दैछ कमेन्टहरू गर्नु। अब मान्छेकोबाट मिस्टेक हुन्छ होइन, जति सक्दो सपोर्ट गर्नु। अब हिजोको दिनमा थोरै सपोर्टर हुनुहुन्थ्यो भने अझै बढाउनु पर्छ होइन, च्यानललाई चाहिँ अलिक अलिक बढाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो सपोर्ट गर्दै गर्नु। तपाईँलाई चाहिँ कस्तो लाग्यो? ठिकै छ नि होइन? ल केही भन्नु छैन नि?
छैन, मेरो केही भन्नु छैन।
ल अब ढिलो भइसक्यो हामीलाई चाहिँ होइन, अनि भरे भ्लग पनि मैले इन्ड गर्नु पाउँदिनँ नि त, आज मैले बनाउनु पाउँदिनँ, पुरै बिजी हुन्छु, त्यही भएर अहिले नै इन्ड गर्छु। ल साथीहरू, भरे भोलि भेट्दै गरौँ अर्को भिडियोमा, जति सक्दो चाँडै भेटौँ। डेली भ्लग बनाउने प्रयास गर्दैछु मैले चाहिँ होइन, बनाउनु त बनाइरहेको छु, लाउनु पाएको छैन। त्यही हो साथीहरू, फेरि पनि नेक्स्ट भ्लगमा भेटौँ भन्दै आजलाई चाहिँ यहीँ छुट्टा, मेरो यो भ्लग चाहिँ यहीँ the and गर्न चाहन्छु। फेरि पनि यस्तै साथ र सपोर्ट दिँदै गर्नुहोला। See you again, lots of love.